प्लेनबाट फ्लाइट छ, गाईघाट टु काठमाडौँ होइन, फेरि खोटाङ।
फ्लाइट हो, खोटाङ हो। ठिक छ। एउटा आनन्दको फिल चाहिँ हुँदो रहेछ है सर यहाँनिर होइन, धेरै नै आनन्द।
यहाँ स्वर्गीय आनन्द त नभनौँ, गाईघाटै आनन्द चाहिँ हुन्छ यहाँ। स्वर्गीय आनन्द चाहिँ प्राप्त हुन्न।
हुन्न हुन्न,
यो गाईघाटको भावर गरेर पनि यहाँ शान्ति न प्राप्त हुने, त्यो पनि स्वर्गीय आनन्द, गाईघाटको स्वर्गीय आनन्द।
गाडीहरूको स्वर्गीय आनन्द छ यहाँ। ठिक छ, हुन्छ, ठिक छ। रत्ना रिसोर्टमा छौँ अहिले हामी चाहिँ, उदयपुर गाईघाटमा।
हाम्रो कहिले प्रसिद्धि भनेको रत्न रिसोर्ट। यहाँ उभिन्छ तपाईँ।
डोकै डोको टक्क सिपाले। सुरुमै धेरै हाइलाइटहरू नभए पनि यो भिडियो चाहिँ अत्यन्तै राम्रो छ। भिडियो अन्तिमसम्म हेर्दै जाँदा तपाईँले बिचमा अन्तिममा धेरै राम्रो आकर्षक कुराहरू तपाईँले देख्न सक्नुहुन्छ। धेरै राम्रो छ भिडियो। हाम्रो यो रत्ना रिसोर्टको भ्यूहरू सुरुदेखि अन्तिमसम्म नछुटाइ हेर्नुहोला। यति राम्रो राम्रो यहाँ छ कि होइन, भ्यूहरू अन्तिमसम्म हेर्नुहोला। अहिले चाहिँ हामी यहाँ चाहिँ दिलीप सरसँग रत्ना रिसोर्टमा छौँ। रत्ना रिसोर्ट चाहिँ अत्यन्तै राम्रो रहेछ है। यता बस्ने खाने ठाउँ छ, यहाँ वाटरफल, यता चाहिँ पुरै बच्चाहरू खेल्ने ठाउँ रहेछ। हजुर, पिङमा खासै जाउँ न त, भिडियो सिडियो पनि बनाउनु मिल्छ होइन। खेल्ने रहर भन्दा नि पिङ त्योमा चाहिँ भिडियो बनाउने रहर हो। ओहो, गाईघाटको सबैभन्दा यो राम्रो रिसोर्ट होला यो।
अरू पनि भन्दैछ
यो चाहिँ भ्यू टावरै जस्तो रहेछ नि त। आनन्द साथले बस्ने, चिया सिया खाने, यो हो नि त मजा। यहाँदेखि चाहिँ मजाले हावा खाँदै कफी खाँदै होइन बस्नुलाई ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। एकदम भ्यू राम्रो लाग्यो मलाई। अहिले चाहिँ हामी कफी खान लागेको दिलीप सरमा। यहाँ चाहिँ एकदम अल्गो ठाउँमा छ, मजाले हावा खाँदै कफी खानलाई अति उपयुक्त छ।
कि नै?
पानी त लिइँदैन होला कि?
हजुर।
पानी फ्रीमा हो?
होइन, 30 रुपियाँ।
कति हो पानीको? 30 रुपियाँ। हुन्छ, पानी सहित दिएको छ।
अनि यसो गर्नु पाइन्छ, फोहोर गिलासमा ल्याइदियो
ग्लास फोहोर चाहिँ होइन, हल्का कफी छ भने।
हो। यो
हाम्रो कफी अहिले आइसकेको छ। अब हामी यहाँ रत्ना रिसोर्टको भ्यूमा हेर्दै, यहाँ भ्यू टावरै भनौँ न, यो के भन्छ यसलाई, भ्यू टावरै भन्छ है, भ्यू टावर जस्तै त हो नि होइन। सबैभन्दा टपमा छौँ क्या हामी, गररै हो तल तल छ कि। पिङ खेल्ने पिङ खेलिरहेको छ, फोटो खिच्ने फोटो खिचिरहेको छ, गार्डनतिर बसेर खानेले खाइरहेको छ, मजा छ यहाँ। आजको दिन दिलीप सरसँग अत्यन्तै राम्रो बितेछ। दिलीप सर, कस्तो लाग्यो तपाईँलाई रिसोर्टमा होइन, तपाईँको यसो अनुभव थोरै बताउनु न। ठिक छ हजुर।
यो रिसोर्टमा अत्यन्तै राम्रो रमाइलो र यहाँको सर्भिस पनि राम्रो छ र यहाँ विभिन्न मनोरञ्जनात्मक अब
क्रियाकलाप पनि भइरहेको छ होइन यहाँ,
सँगले रम्न रमाउन सक्ने क्रियाकलापहरू यहाँ भइरहेको हुन्छ। अरूलाई देखेर आफू रम्यो, आफू रमायो, अरूले हेर्छन्, त्यसरी आफू अरू रम्ने रमाउने होइन। गर्ने हो भने यहाँ तल स्विमिङ पुल छ, त्यहाँ गएर सुई दिइहाल्ने,
सबै सबको व्यवस्था रहेछ।
सबै
गाईको ठाउँ यतिको चाहिँ हुनैपर्छ होइन सर,
ठिक छ। यस मान्छेले भने जति सुविधा यहाँ प्राप्त छ।
प्राप्त छ।
धन्यवाद।
पुलमाथि छ यहाँ पुरै बस्नलाई यस्तो स्पेसल छ है। यहाँ पनि कफी सफी खानलाई। यो ऊ हो, कमलको फुल हो, कमलको फुल पनि रहेछ। ओहो, यो नि त माछा होला यहाँ चाहिँ होइन, माछा फुल पनि फुलेको छ।
फुल्दैछ, फुल्नै बाँकी छ, फुल्न बाँकी।
कोपिला कोपिला छ।
कोपिला फुल फुल्यो भमरामा।
के तपाईँको छ त सायरी दिनुहोस् न। यहाँ पनि
छैन जो हाम्रो तयारी भनेको अब यहाँबाट फिर्ती सवारी हुन्छ। यहाँबाट उहाँ जानुहुन्छ किरणजी नानाकोमा, म आफ्नै वासस्थानमा हुन्छु। भोलि बिहानको हामी लगभग 4 बजेको हाम्रो चाहिँ दुई पाङ्ग्रे प्लेनबाट फ्लाइट छ, गाईघाट टु काठमाडौँ होइन, फेरि खोटाङ।
फ्लाइट हो, खोटाङ हो। ठिक छ। एउटा आनन्दको फिल चाहिँ हुँदो रहेछ है सर यहाँनिर होइन, धेरै नै आनन्द।
यहाँ स्वर्गीय आनन्द त नभनौँ, गाईघाटै आनन्द चाहिँ हुन्छ यहाँ। स्वर्गीय आनन्द चाहिँ प्राप्त हुन्न।
हुन्न हुन्न,
यो गाईघाटको भावर गौरवले पनि यहाँ शान्ति न प्राप्त हुन, यति पनि स्वर्गीय आनन्द, गाईघाटको स्वर्गीय आनन्द।
गाडीहरूको स्वर्गीय आनन्द छ यहाँ। ठिक छ, मजा छ। नेक्स्ट टाइम पनि आइन्छ होला दिलीप सर र म भेट हुँदा अब लगभग हाम्रो दिलीप सर र मेरो घुम्दै यतै आइन्छ।
घुम्दा घुम्दै फेवा आउँछ।
केराको पाता छ, केरै हो नि त यो, यो सजाउने खालको केरा। ओहो,
फोटो खिच्नु त मेरो।
फोटो हान्यौ। अगाडि पिच रोड चाहिँ हुनुपर्ने हो कि, धुलो उडेर ध्वंस।
40 गते।